हेलो गाइज एभ्रिवान, सबैजनालाई दर्शन छ। म चाहिँ नि सपुत दान मगर, हाल साउदी अरबदेखि। तपाईहरुले देख्न सक्नुहुन्छ यो काँक्रो चाहिँ नि साउदी अरबमा रोपेको हो। आज ट्याक्कै एक महिना भएछ यो काँक्रो रोपेको पनि।
दुःख गरेर रोपेको काँक्रो हो, देख्न सक्नुहुन्छ है। मैले धेरै दुःख गरेर रोपेको काँक्रो यो चाहिँ नि मैले यो धेरै घामले पोल्छ नि त साउदी अरबमा, त्यही भएर यो घामले पोल्यो भने यसको पुरै टुप्पो मर्ने रहेछ कि, त्यही भएर मैले चाहिँ नि यो है
यो टन्न चाहिँ नि मैले काँक्रोलाई घामले पोल्छ भनेर छोपेर राखेको है।
यो टन्न ल्याएर मैले चाहिँ नि यसले ओढाइदिएको कि यसलाई है। अनि यस्तो दुःख गरेर मैले है काँक्रो रोपेको ट्याक्कै एक महिना भइसक्यो। अनि एक महिनामा पनि यति ठुलो हुने रहेछ है काँक्रो है। यो साउदीअरबमा पनि एक महिनामा यति ठुलो हुने रहेछ काँक्रो। यसलाई मैले धेरै दुःख गरेर है, अहिले बिहान उठ्ने बित्तिकै पानी हाल्ने अनि ड्युटीदेखि आउने बित्तिकै पानी हाल्ने है गर्थेँ मैले, त्यही भएर यत्रो ठुलो भइसकेछ। म चाहिँ नि अहिले ठ्याक्कै ड्युटीदेखि आएर है नुहाएर अनि त्यसपछि यता यसो पानी हालौँ कि भनेर आएको काँक्रोमा है। अनि ट्याक्कै आज त झन् राम्रो भएर बसेरहेछ क्या काँक्रो है। यस्तो फुल पनि फुलेर बसेरहेछ, त्यही भएर एउटा भिडियो सुट गर्न मन लाग्यो क्या। अनि यस्तो दुःख गरेर मैले है काँक्रो रोपिरहेको छु, यसको फल खान पाइन्छ कि भन्ने प्रतीक्षामा बसिरहेको छु म। अब यहाँ फुल त फुलेछ तर यसको फल लाग्छ कि लाग्दैन थाहा छैन। अब मैले यसलाई चाहिँ नि कसरी यत्रो यत्रो ठुलो बनाएँ भन्दाखेरि मैले पहिला हामीले खाएको सब्जीहरूको है, अनि त्यो निस्केको धुलोहरू अनि त्यो लसुनको बोक्रा, प्याजको बोक्रा है, अनि अदुवाको बोक्रा मैले चाहिँ नि एक ठाउँमा जम्मा पाऱ्यो है। 3 महिना एक ठाउँमा जम्मा पारेर राख्यो। अनि त्यसपछि बल्ल मैले है अनि काँक्रोको बिउ ल्यायो मैले, एकजना साथीसँग मागेर मैले काँक्रोको बिउ ल्यायो। अनि त्यसपछि यहाँ माटो पनि मैले उतादेखि ल्याएको, यहाँ पाउँदैन माटो, यस्तै ढुङ्गा ढुङ्गा भएको ठाउँमा के माटो हुन्छ र है, हुँदैन। अनि त्यही भएर मैले माटो पनि बोकेर ल्यायो। अनि मैले यस्तो बाल्टिनमा है दुई तिन बाल्टिन जति ल्याएँ होला मैले काँक्रो के अरे माटो है। एक बाल्टिन त त्यसमा पनि छ है, त्यसमा पनि छ एक बाल्टिन। अनि मैले 2-3 यस्तो बाल्टिनमा है माटो बोकेर ल्याएँ उतादेखि है, उता अलिकति जानुपर्छ माटो लिन पनि, यहाँ पाउँदैन। अनि त्यसपछि त्यसमा पुरै त्यो मैले बनाएँ 2-3 महिना जम्मा पारेको मल चाहिँ नि है त्यो माटोमा मिसाएँ। अनि त्यसपछि म मिसाएर यसमा खन्यायो, मैले यो भुइँमा खन्याएँ है, भुइँमा खन्याएर अनि काँक्रोको बिउ रोपेको हो। अनि काँक्रोको बिउ रोपेर यत्रो पानी हाल्दा हाल्दा यत्रो ठुलो भइसकेछ अहिले त है। अब यसको फल खान पाइन्छ कि भनी आश गरिरहेको छु, खान पायो भने राम्रो छ है, खान पाएन भने पनि ठिकै छ। ल यसरी है मैले साउदीअरबमा यस्तो तातो घाममा, तातो तापक्रममा मैले चाहिँ नि यत्रो ठुलो बनाएको छ है काँक्रो। अब तपाईँलाई थाहा छँदैछ है खाडीमा कतिको घाम लाग्छ अनि कतिको पोल्छ, कतिको तापक्रम हुन्छ भन्ने कुरा है सबै थाहा छँदैछ। अनि यहाँ त्यही भएर घामले है यसको टुप्पो मर्छ भनेर, यसको टुप्पो यो काँक्रो मर्छ भनेर मैले यो यसले ओढाएको है, यसले ओढाइरहेछ। ल ठिकै छ। अनि यता चाहिँ नि मैले यो चाहिँ नि खरबुजा है, यो चाहिँ नि खरबुजा हो। मैले पनि खरबुजा पनि यहाँ रोपेको थिएँ। अनि कति तिनवटा बोट रहेछ खरबुजा पनि। यो यसको पनि फल खान पाइन्छ कि पाइँदैन थाहा छैन। यो चाहिँ नि अलिकति यसलाई चाहिँ नि यो चाहिँ नि मर्न खोजिरहेछ, के भएर हो पनि, पानी नपुगेर हो कि पानी धेरै भएर हो कि तापक्रम धेरै भएर हो कि के भएर हो, घाम धेरै भएर हो कि के भएर हो, यसको सायद यसको फल त खान पाउँदैन होला हामीले। ल यहाँ पनि मेरो काँक्रो चाहिँ नि 3वटा बोट छ। मैले रोप्न त 5वटा रोपिरहेको थिएँ है, 5वटा रोपिरहेको थियो। अनि त्यो चाहिँ नि दुईवटा चाहिँ नि मैले आफैले यहाँ झारहरू उखाल्दा चाहिँ नि मैले आफैले झुक्केर उखालेर मारेँ।
उखालेर फालिदियो। अनि त्यसपछि दुईवटा कति एउटा हो कि दुईवटा हो चाहिँ नि यो बिरालो आउने रहेछ क्या सुत्ने यहाँ है, बिरालोले पच्याक पुचिक पारेर कुचेर है त्यो मऱ्यो त्यत्तिकै। अनि त्यही भएर यो चाहिँ नि तिनवटा चाहिँ नि यहाँ ठुलो भइसकेछ, यसको फल चाहिँ नि छिट्टै खान पाइन्छ होला भन्ने मैले आश गरिरहेको छु। ल आजलाई चाहिँ नि भिडियो यति नै।